ख्रीष्टको नाममा फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँहरू सम्पूर्णमा जय मसीह। आज पनि हामी डाँडामा प्रार्थनाको लागि आएका थियौँ। आजको प्रार्थना आशिषमय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि प्रभुको योजना तपाईँ अनि मेरो जीवनमा ठुलो छ। जब हामी यर्मिया 29:11लाई हेर्छौँ भने यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। परमप्रभुले हाम्रो जीवनमा ठुलो योजना राख्नुभएको छ। तर हामी कतिपय समयमा उदास हुँदछौँ, कतिपय समयमा हामी हतारिन्छौँ प्रभुको योजनालाई थाहा नगरिकन। प्रभुको योजनालाई हामी पर्खिन सक्दैनौँ। तर परमप्रभुको सबै कुराको समय छ। उहाँले हाम्रो जीवनमा राख्नुभएको योजनाको पनि समय छ। परमप्रभु चाहनुहुन्छ कि हामी चाहिँ उहाँको योजनालाई प्रतीक्षा गरेको, हामी चाहिँ उहाँको योजना बुझ्नुपर्छ नि, उहाँको योजनालाई प्रतीक्षा गर्नुपर्दछ। जब हामी प्रतीक्षा गर्दछौँ नि तब परमप्रभुले हाम्रो जीवनको राख्नुभएको योजनालाई चाहिँ पुरा गर्नुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई हताश हुनलाई होइन, फिक्री गर्नलाई होइन, तर उहाँको योजनाको प्रतीक्षा गर्नलाई चाहिँ बोलाउनु भएको छ। त्यसकारण परमेश्वरले तपाईँ अनि मलाई उहाँको समयलाई पर्खिनलाई सहायता गर्नुभएको होस्। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।